चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गौतम र मिश्राले प्रदर्शनकारीले सरकारी वकिलको कार्यालय जाने बाटो अवरुद्ध गर्न खोज्दा झडप भएको जानकारी दिएका छन्। प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गाले लगेर 8 जना प्रहरी घाइते भएका छन्। ढुङ्गा प्रहार गर्न थालेपछि प्रहरी र आँसु ग्यास र पानीको फोहरा प्रयोग गरेको उनको भनाइ छ। मिश्राले घाइते प्रहरीको भरतपुर अस्पतालमा उपचार भइरहेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय अगाडि रासपाका सभापति रवि लामिछाने एवं गृहमन्त्री रवि लामिछाने रिहाईको माग गर्दै प्रदर्शनकारीले निषेध क्षेत्र नाघेको थिए। झडपका आफन्त कार्यकर्ता र पनि घाइते भएको रासपाले जनाएको छ। सहारा सहकारी बचतका रकम र अपचलन गरेको आरोपमा लागेको पनि प्रहरीले लामिछानेलाई बयानको लागि मङ्गलबार काठमाडौँबाट चितवन लगेको हो। सहारा सहकारीबाट 10 करोड 80 लाख रुपियाँ अपचलन र हिनामिनाको भएको उजुरी परेको थिए। अनुसन्धानका लागि उनलाई चितवन लगिएको छ। यस बेला यति तनावग्रस्त बनेको छ चितवनमा, दुई देशबीच यहाँ युद्ध भइरहेछ। युद्धको सङ्ख्याक्रम एकदमै बढेको छ। यहाँ कतै बेला कुनै बेला समर्थकहरूले हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, लाठी पनि प्रहार हुन्छ, हेर्नुहोस्, हेर्नुहोस्, जनता पनि त्यही, ल ल ल हेर्नु है साथीहरू, ल ल ल पानीको फोहरा है, पानीको फोहरा हान्दैछ, पानीको फोहरा हो यो, पानीको फोहरा र आँसु ग्यास पनि गरिरहेछ। यताबाट रवि लामिछानेको समर्थकहरूले ढुङ्गा प्रहार र नाराबाजी जुलुस गर्दै रिहाईको माग गर्दैछ। उताबाट यताबाट हेर ढुङ्गा प्रहार गर्दैछ, उताबाट पानीको फोहरा हाल्दैछ। र हेर्नु है, पानीको फोहरा हाल्दैछ, पानीको फोहरा हाल्दै हुनुहुन्छ साथीहरू। हेर्नुहोस् यो भिडीयोमा हेर्नुहोस् साथीहरू, पानीको फोहरा कतिको हेर, मान्छे पनि उडाएर लिएर जान्छ पानी। ए, ल ल ल है, मान्छे पनि उडाएर लगेर जान्छ। हेर्नु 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 हेर्नुहोस् हेर्नुहोस् साथीहरू, हेर्नुहोस् हेर्नुहोस् पानीको फोहरा। नेपाल पुलिस हेर्नुहोस्, नेपाल पुलिस हेर, ल ल साथीहरू है, ल ल हेर, ल ल मान्छेको फोहरा, पानीको फोहरा यति प्रेसर हुन्छ नि अहिले, त्यो धेरै छैन, धेरै भएपछि मान्छेको लगेर जान्छ क्या, बगाएर लगेर जान्छ, उता उडाएर लिएर जान्छ। हेर्नुहोस् कति तनावग्रस्त बनेको छ यो क्षेत्र, एकदमै तनावग्रस्तमा छ साथीहरू चितवनमा। यो रवि लामिछानेको रिहा गर्दै माग गर्दै साथीहरू उहाँ एकदमै तनावग्रस्त बनेछ। प्रहरी र समर्थकहरू, रवि समर्थकहरू बीच एकदमै तनावग्रस्त बनेछ। यो हाम्रो सरकारी गाडी हो, पानी फोहराले मान्छेहरूले भगाउँदै र हटाउँदै लखेट्दै जाँदै हुनुहुन्छ। ल यो हेर्नुहोस्, जनताको तनाव, जनताको माग के छ पुरा गरिदिनुहोस्, जनताको माग पुरा गरिदिनुहोस् खलास। यो किन बार बार उता लगेर जान्छ, उता लगेर जान्छ, उता तनावग्रस्त हुन्छ, जता गएपछि यहाँबाट हेर जनता कति ढुङ्गा फरार गरिरहेछ। यो एकदमै राम्रो लाग्छ, यो हाम्रो देशको लागि एकदमै राम्रो लाग्छ साथीहरू। तपाईँ पनि हेर्नुहोस्, यो देशको लागि हितको लागि राम्रो छैन, यो इकोनोमिक डाउन गर्छ। यो प्रदर्शनकारी र यिनी यसको चक्करमा के हुन्छ, मान्छेको स्वास्थ्यमा पनि असर पर्छ। हेर न, आँसु ग्यास फरार भइरहेछ, हेर्नुहोस् न, आँसु ग्यास ढुङ्गा फरार, आँसु ग्यास ढुङ्गा फरार। हेर प्रहरी पनि बाँच्छ नि ढुङ्गाबाट। यहाँबाट के गर्छ, यहाँबाट यता आँसु ग्यास फरार गर्छ, उता गएर लखेट्छ त फेरि लाठी चार्ज हुन्छ। तर उताबाट ठुल्ठुला ढुङ्गा ठुल्ठुला इँटाहरू लिएर फरार गर्छ। 8जना अहिलेसम्म भनिरहेछ, 8जना कम्तीमा प्रहरीहरू घाइते भइसकेको छ। 8जना प्रहरीहरू घाइते भइसकेको छ र रवि लामिछानेको समर्थकहरू पनि घाइते भइसकेको छ। एकदमै उनीहरूको टाउको पनि फुटेछ, यहाँ पनि प्रहरीको पनि टाउको साउको फुटेको छ। के गर्न साथीहरू, त्यो पनि हाम्रै जनता हो, हाम्रै पुलिस प्रहरी हो, तर यस्तो नगर्नुहोस्।
यो सरकारको यो गल्ती हो, यो सरकारको यो कारणले यो भइरहेछ। हाम्रो त्यो पनि साथी हाम्रै हो, हाम्रै परिवारमा मान्छे हो त्यो। प्रहरी पनि कहाँको हो? अरू देशको हो? यो त हाम्रै देशको हो, हाम्रै जनता हो, हाम्रै फ्यामिलीबाट हो, हाम्रै परिवारबाट हो मान्छे। यस्तो दुःख लाग्छ। उहाँबाट लाठीचार्ज, यहाँबाट ढुङ्गा फरार, इँटा फरार, उता घाइते बन्छ, यता घाइते हुन्छ। घाटा कसको भयो? अहिले पुरै चितवन त बन्द छ, त इकोनोमीमा कति घाटा असर पर्छ? इकोनोमीमा साथीहरू यसो सोच्नुहोस्, कति घाटा असर पर्छ, कति असर पर्छ इकोनोमीमा। तर हाम्रो देशहरूमा के गर्ने, इन्डिया नेपालहरूमा त्यस्तै हुन्छ। इकोनोमीको भारमा जाउनुहोस्, त्यस्तो सोचिरहेछ मान्छेहरू। इकोनोमी भारमा जाउँ, आफ्नो स्वार्थको लागि, राजनीतिको लागि पुरै देश, पुरै स्टेट, पुरै टाउन बन्द गरिदिन्छ, पुरै के अरे डिस्ट्रिक्ट पनि बन्द गरिदिन्छ, पुरै एरिया क्षेत्र बन्द गरिदिन्छ। शान्तिपूर्वकले छलफल गर्नुहोस्, बातचित कुराकानीले हल हुन्छ। यसरी ढुङ्गा फरार यति रोडमा तनावग्रस्त बनेपछि यो हल छैन। कुनै समस्याको समाधान हो कुराकानी हो। बसेर कुराकानी गर्नुहोस्, दुई पक्ष बिच बसेर सरकारबाट 10-5 जना लिनुहोस्, या त रवि लामिछानेबाट 5 जना लिनुहोस्, 10 जना लिनुहोस्, त्योबाट वार्तालाप गर्नुहोस्, बातचित गर्नुहोस्। यो समस्या के हो, यो समस्याको हल गर्नुहोस्। जब यो समस्याको हल गर्दैन तब हाम्रो एक देशको इकोनोमी बढ्दैन। नत्र यसरी भएपछि जति बेलादेखि तनावग्रस्त, पानी फोहरा, पोखरा, चितवन, भरतपुर जतिदेखि जहाँ गएपछि त्यहाँ हुन्छ। यसमा के देश बनिन्छ? कहिले देश बन? रासपाका सभापति एवं गृहमन्त्री रवि लामिछाने समर्थक र प्रहरी बीच चितवनमा झडप भएको छ। रवि लामिछानेलाई रिहा गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका रासपाका कार्यकर्ता प्रहरी बीच झडप भएको छ। झडपका क्रममा केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। चितवनको 24 कोटीबाट प्रदर्शन गर्दै अघि बढेर प्रदर्शन जिल्ला प्रहरी कार्यालय अघि पुगेपछि प्रहरीले रोक्न खोजेको थियो। प्रदर्शनकारीलाई रोक्न प्रहरी पानीको फोहरा र आँसु ग्यास समेत प्रहार गरेको चितवनमा सहारा सहकारीको रकम अपचलन र हिनामिना गरेको आरोपमा बयानको लागि रविलाई चितवन लगेसँगै उनका समर्थकहरू निरन्तर र प्रदर्शन गरिरहेका छन्। उनीहरू चितवनबाट रविलाई रिहाको माग गर्दै आएका छ। सरकार के गर्न चाहन्छ, जहाँ जता पनि रवि लामिछानेलाई लिएर जान्छ उता पनि जुलुस र नाराबाजी र झडप, यसरी झडप हुँदैछ, मान्छेको ज्यान जान्छ, घाइते हुन्छ। यसको बेहोरा को बेहोर्छ? पहिला पोखरामा पनि यही हाल थियो, झडप र यति झडप तनावग्रस्त बनेको थियो। आज चितवनमा पनि यही तनावग्रस्त बनेको छ। उहाँ जनता नाराबाजी, जता जुनसुकै कोनामा रवि लामिछानेको लिएर जानुहोस् त्यही कोनामा तनावग्रस्त बन्छ र ग्रस्त बनेर झडप हुन्छ। पुलिस प्रहरी बिच मात्रै झडप हुन्छ, जनता र प्रहरी बिच। अरू ठुल्ठुला मान्छेहरू, अरू जुन मान्छेहरू मुजरिम छ, जुन मान्छेहरू आरोपी छ, उनीहरू त के अरे कोठामा र अफिसमा एकदम राम्रोसित बसेछ। कुनै विदेशमा गएर बसेछ, जीबी राई विदेशमा गएर बसेछ, यता केपी ओली आफ्नो अफिसमा सिंहदरबारको बिचमा बालुवाटारमा बसेछ। अरू जनताहरू मात्रै यहाँ पिसिरहेछ र हाम्रो सुरक्षा कर्मी र प्रहरीहरू मात्रै यो बिचमा जनता र प्रहरी बिच अहिले झडप हुँदैछ, लडाइँ हुँदैछ। कुनै दिन यस्तो बेला आउँछ कि प्रहरी आफै भनिदिन्छ, म जनताको के अरे खेलाफ जाँदैन, म जनताको विरोध जाँदैन। फेरि यिनीहरूको थाहा हुन्छ। ल त है, धन्यवाद।